अब एकैछिन हाँस्ने कोसिस गरौँ है त, let's go.
मलाई यो नेपालमा आन्दोलन हुने भनेपछि मलाई बडो आनन्द लाग्छ क्या। अब नेपालमा आन्दोलन हुने भनेपछि किन आनन्द लाग्छ भन्नु होला। अब आन्दोलन भएपछि कमसेकम स्कुल त जानु पर्दैन या। अब अस्ति दुर्गा प्रसाई पक्राउ परेपछि मलाई बडो चिन्ता लाग्यो क्या। मैले भगवान्सँग प्रार्थना गरेँ, हे भगवान् दुर्गा प्रसाईलाई छुटाइदेऊ भनेर। दुर्गा प्रसाई छुटेपछि छुटे उनी अन्यायमा परे छुटाउन् भनेर होइन, किनकि दुर्गा प्रसाई बाहिर भएपछि आन्दोलन हुन्छ, आन्दोलन भएपछि स्कुल जानु पर्दैन। नेपालमा यति धेरै आन्दोलन हुन्छ, यति धेरै आन्दोलन हुन्छ, त्यति धेरै त मेरो बाजुरामा आलु पनि फल्दैन यार। अब अस्ति जेनजी आन्दोलन हुनुभन्दा अगाडि हाम्रो अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको थियो क्या, यति चाह्यो भने देशको भ्रष्टाचार 5 दिनमा रोक्न सकिन्छ भन्नुभएको थियो। होला नि त भनेर जेनजीहरूले लगेर आमा आमा भनेर टक्क प्रधानमन्त्री बनाइदिएको। अनि अहिले यसो सोचेर विचार गर्नुभयो होला नि त, हैट 5 दिनमा त कहाँ भ्रष्टाचार रोकिन्छ, 5 दिनमा त महिनावारी रोकिन्छ सोच्नु भएछ क्यारे। अहिले त भ्रष्टाचारको नाम निशानै लिनुहुन्न। हाम्रो देशको मन्त्री र मेरो स्कुलको रुटिन एउटा एउटै लाग्छ, कहिल्यै पनि स्थिर हुँदैन, परिवर्तन भइरहन्छ। आन्दोलन हुँदा फेरि अचम्म लाग्छ क्या, जसले आन्दोलन गरे पनि होइन म 3 करोड जनता सडकमा उठाउँछु भन्छन्, दुर्गा प्रसाई 3 करोड जनता उठाउने भन्छन्, केपी ओली 3 करोड जनता उठाउने होइन, प्रचण्डले पनि 3 करोड जनता उठाउने होइन। नेपालमा टोटल 3 करोडै जनसङ्ख्या छ, सबैका पछि 3-3 करोड छन् होइन। खासमा नेपालको जनसङ्ख्या चाहिँ कति हो? जेनजी आन्दोलनमा म पनि गएको थिएँ क्या। त्यो आन्दोलनमा गएको मान्छेहरूले के भन्छन्, ए तिमी त हेर्दा कति सोझो देखिन्छौ, किन आन्दोलनमा आएको रे? त्यसलाई के थाहा, हेर्दा मात्र सोझो, आखिर पायो भने त मान्छे बम्बई लगेर बेच्दिहाल्छ नि। आन्दोलनमा अस्ति क्या मान्छेहरू होइन दाईलाई दा भनिरहेछन्, दिदीलाई दी भनिरहेछन्। ल अब मानौ यो त सामान्य हो, यस्तै गरी अर्थ छोटाउँदै छोटाउँदै गयो भने अब कुनै दिन मान्छेले गुलियो खान मन लाग्ला, अनि गुलियो खान मन लाग्यो भने चाहिँ के भन्ने छोटकरीमा? मलाई भन्छ क्या यत्रो गफ हान्न कताबाट आउँछ अरे। खासमा मलाई गफाडी त यो दुनियाँले बनाएको नि, नत्र त म जन्मिँदा नरोएरै जन्म्या हो, नबोलेरै जन्म्या हो। तर जसले जे जे भने पनि नि, यो हामी बिहान बिहान स्कुल बिहान उठेर 5 बजे उठेर स्कुल जानेहरूका लागि नि स्कुल बन्द भएकै ठिक लाग्छ क्या। कमसेकम त्यो दिन बिहानभरि सुत्न त पाउँछ। Thank you so much.